त्यहाँ रहेको छ, हामी त्यहाँ पुग्छौँ र अलि हिँड्नु चाहिँ पर्ने रहेछ यहाँबाट। र यो दुवै साइड यता पनि ओह्रालो देख्न सक्छौँ भने यो साइड पनि हामी ओह्रालो देख्न सक्छौँ। बिच भाग मात्रै तपाईँको डाँडा रहेछ। त्यही डाँडालाई चाहिँ यो हिँड्ने बाटो बनाएर एकदमै आकर्षक तरिकाले यो निर्माण गरिएको रहेछ। हामी तपाईँलाई देख्न सक्छौँ दुवै साइड सेफ्टी अपनाइएको छ, दुवै साइड रेलिङको व्यवस्था गरिएको छ भने जुन चाहिँ दुवै साइड चाहिँ भिर रहेको छ भने बिचमा चाहिँ तपाईँको यो हिँड्ने जुन बाटो निर्माण गरिएको छ। विशेष गरी रोङ गाउँपालिकाको वार्ड नम्बर 5 स्थित यो निर्माण गरिएको यो किराँत पार्क विशेष गरी किराँतहरूको विविध कुराहरूलाई झल्काउनको लागि जुन यो निर्माण गरिएको रहेछ। अब हामी तपाईँलाई यहाँ के कस्तो छ त्यो सबै दृश्यहरू हामी तपाईँलाई देखाउनेछौँ। र यो स्थानीय पर्यटन प्रवर्धन गर्नको लागि तपाईँ हाम्रो भूमिका उत्तिकै रहन्छ र यहाँ स्थानीय पर्यटकहरू पनि हामीले यहाँ देखिरहेका छौँ। उहाँहरूसँग पनि हामी केही भलाकुसारी गर्नेछौँ। पक्कै पनि यो ठाउँमा आउन एकदमै असहज भए तापनि बाटो एकदमै बाटोको अवस्था कठिनै भए पनि यो ठाउँमा आइसकेपछि एक किसिमको मनै प्रफुल्लित हुने रहेछ, जुन तलबाट आएको पीडाहरूलाई हामीले सहजै रूपमा चाहिँ यहाँ बिर्सन सकिने रहेछ, जुन तपाईँलाई यहाँ देखाइरहेका छौँ। र अहिले चाहिँ यहाँ चट्टानै चट्टान, यो ढुङ्गै ढुङ्गाको यो चट्टानहरू देखिरहेका छौँ भने त्यहाँ स्थानीय पर्यटकहरूले पनि फोटो सेसन गरिराख्नु भएको छ। अब हामी त्यो माथिल्लो डिलमा पुग्नेछौँ र तपाईँले देख्न सक्नुहुन्छ चारैतिर पहाडै पहाड देख्न सक्नुहुन्छ भने बिचमा चाहिँ यो किराँत पार्क निर्माण गरिरहेछ र यो साइड पनि तपाईँले देख्न सक्नुहुनेछ, पुरै पहाडै पहाड रहेको छ। अब हामी यहाँबाट उँधो लाग्नेछौँ। अब यहाँबाट चाहिँ हामी उँधो लाग्नेछौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ ढुङ्गै ढुङ्गै ढुङ्गा। विशेष गरी आज हामी किराँत पार्कको यो भ्रमण सँगसँगै स्थानीय पर्यटनहरूलाई पनि ती विविध ठाउँहरूलाई पनि हामीले प्रमोट गर्नुपर्छ भन्ने हेतुका साथ आज हामी आइपुगेका छौँ। र तपाईँले पक्कै पनि एकचोटि यो किराँत पार्क चाहिँ भिजिट गर्नुहोला। हामी तपाईँलाई यो आग्रह पनि गर्न चाहन्छौँ। तपाईँलाई हामी अब यो डाँडामाथि चढाएर देखाउनेछौँ र एकदमै सेफ्टी चाहिँ अप्नाइएको देखिन्छ। दुवै साइड रेलिङहरू लगाइएको छ भने ठाउँ ठाउँमा यसरी विश्राम स्थल पनि बनाइएको हामीले देखिरहेका छौँ। र अब हामी यो चट्टान, यो ढुङ्गामाथि चढेर हामी उँधोको दृश्यहरू।